उज्यालो नेपाल पार्टी यसपालि प्राविधिक रूपमा हारेको छ, तर उज्यालो नेपाल पार्टी हामी जितेको महसुस गरिरहेका छौँ। हाम्रो जित हो, हार्दा हार्दै पनि जितेको पार्टी चाहिँ उज्यालो नेपाल पार्टी हो। जनताले आज नयाँ भनेको दुईटा पार्टीलाई एउटा पार्टी सरकार चलाऊ, एउटा पार्टी सडक चलाऊ भनेर दिएको छ। यो सडकमा हामी सशक्त रूपले, म स्कुलदेखि आफ्नो प्रोफेसनल लाइफदेखि सबैमा म पहिलो नै हुन्थेँ, काममा पनि सबै, स्कुलमा पनि पहिलो, सधैँ पहिलो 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 भएर आएको। पहिलोचोटि एकैचोटि चाहिँ चुनाव हार्दाखेरि मलाई यस्तो लाग्यो, त्यो हारको अनुभव चाहिँ ठुलो हुँदो रहेछ। हारको अनुभव, म सधैँ नै जितेर आएको, म फेरि सधैँ जितेर आएको, सधैँ राम्रो काम गरेर आएको, जनताको मनमा सधैँ चाहिँ एकदमै स्याबासी, विश्वास, माया कमाएर आएको मान्छे एकैचोटि हार्दाखेरि त अनुभवै फरक भयो। राजनीतिमा धेरै चाहिँ षड्यन्त्र हुन्छ भन्छन्, धेरै किसिमका चाहिँ षड्यन्त्र पनि सिक्नु पर्यो भन्छन्। अहिले आएर मलाई सबैले षड्यन्त्र गर्न तपाईँले सिक्नु पर्यो भन्छन्, हामी तपाईँ सोझो मात्रै भएर हुँदैन भन्छन्, होइन? अब षड्यन्त्र नगरी पनि राजनीतिमा सफल हुने काम चाहिँ गर्नुपर्छ। षड्यन्त्र गरेर मात्र होइन, षड्यन्त्र नगरेरै सफल हुन्छ भन्ने चाहिँ गर्नुपर्छ। यो कुनै पनि हालतमा यो पार्टी म एक्लै भए पनि चलाउँछु भनेर लागेको, एक्लै भए पनि चलाउँछु, कोही नभए पनि एक्लै भए पनि चलाउँछु। तर अहिले यो चुनावभन्दा अगाडि भन्दा धेरै साथी अहिले जोड्न चाहिरहेछ। किन होला? हामीसँग त के पनि छैन, है, के पनि छैन नि। न मन्त्री दिन सक्छु, न सांसद दिन सक्छु, न चाहिँ राजनीतिक नियुक्ति दिन सक्छौँ, हामी के पनि दिन सक्दैनौँ। तर साथीहरूको जोस अरू पनि हामी आउँछौँ, जोड्नु पर्यो। अब राम्रो राम्रो साथीहरू जोड्दै हुनुहुन्छ, त्यो भनेको यहाँभित्र केही न केही त छ भनेर आउनुभएको छ, केही न केही छ, त्यो केही न केही चाहिँ देखाउनुपर्छ। त्यो केही न केही देखाउने काम चाहिँ नगरिकन यो छोड्नु हुँदैन भनेर म लागेको छु। एक्लो भएर अब पार्टी चलाउन सक्दैन भन्यो भने मैले लेखेर त्यो डिजल्भ गरिदिन्छु, है, एक्लो भयो भने। नभए यो पार्टी म भएसम्म चलाउँछु भनेर लागेको छु। तपाईँहरू त्यही हिसाबले लाग्नु होला। यो अगाडि बढ्छ, कन्टिन्यू अगाडि बढ्छ। 5 वर्षभित्र हामी सरकार चलाउँछौँ र यो स्थानीय तहको चुनाव र प्रदेशको चुनावमा उज्यालो नेपाल पार्टी सशक्त रूपमा अगाडि आउँछ। जनताले पनि त्यही भने जस्तो लाग्छ। तर तिमीहरू चाहिँ केन्द्र सरकार चलाउँछ, चलाऊ, अब यो उज्यालोलाई चाहिँ स्थानीय र प्रदेश चलाउन दिनुपर्छ भने जस्तो लाग्छ। धेरै पार्टी चाहिँ चुनावमा हार्छन्, तर उज्यालो नेपाल पार्टी यसपालि प्राविधिक रूपमा हारेको छ, तर उज्यालो नेपाल पार्टी हामी जितेको महसुस गरिरहेका छौँ। हाम्रो जित हो, हार्दा हार्दै पनि जितेको पार्टी चाहिँ उज्यालो नेपाल पार्टी हो। जनताले, आम मतदाताले उज्यालो नेपाल पार्टी हारेको, पार्टीले सिट नजित्दाखेरि पनि यो पार्टी जित्नुपर्ने पार्टी हो, तर यसपालिको लागि चाहिँ हामीले परिवर्तनको लागि चाहिँ उज्यालो नेपाल पार्टीलाई दिन सकेनौँ भन्ने किसिमको चाहिँ अभिव्यक्तिहरू दिएको छ। हार्दा हार्दै पनि हामीप्रतिको सहानुभूति एकदमै राख्नुभएको छ, सहानुभूति बढेको छ। त्यो भएको हुनाले त्यो मानेमा हाम्रो जित हो। जनताले आज नयाँ भनेको दुईटा पार्टीलाई एउटा पार्टी सरकार चलाऊ, एउटा पार्टी सडक चलाऊ भनेर दिएको छ। यो सडकमा हामी सशक्त रूपले त्यो दुईटा पार्टी मिलेर यो देशलाई समुन्नत बनाऊ। एउटा पार्टीले काम गरेन भने भोलि तपाईँहरूको अर्को पार्टीको पालो हो, तपाईँहरू सडकबाट खबरदारी गर्दै गर भनेको छ। त्यो भएको हुनाले हामी सडकबाट खबरदारी गर्दै राम्रो कामलाई राम्रो भन्दै सपोर्ट गर्दै गलत हुन लाग्यो भने त्यसलाई हामी खबरदारी गर्दै कन्स्ट्रक्टिभ रूपमा हामी खबरदारी गर्छौँ, विरोध गर्छौँ र त्यसलाई सच्याउन बाध्य बनाउँछौँ। त्यो भएको हुनाले हामीले बाहिर आयो भन्दैमा, हामी जितेनौँ भन्दैमा हामी निराशा हुनुपर्ने अवस्था छैन। हामी अब अगाडि हाम्रो बाटो, अगाडिको बाटो एकदमै राम्रो छ। अगाडि भोलिको बाटो हामीले सशक्त रूपमा हाम्रो आगामी चुनावहरूमा सशक्त रूपमा उज्यालो नेपाल पार्टी उपस्थित हुनेछ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र जनताको म्यान्डेट पनि यही जस्तो मलाई लागेको छ। अब हामीले धेरै समीक्षाहरू गऱ्यौँ। समीक्षा धेरै गर्दाखेरि जति पनि समीक्षामा कुराहरू आएको छ त्यसको समरी पनि आएको छ। केन्द्रीय कार्यालयमा पनि गऱ्यौँ, प्रदेशमा हामी गर्दैछौँ, हरेक प्रदेशमा गर्दैछौँ, जिल्लामा र स्थानीय तहसम्म हामी समीक्षा गर्दैछौँ। समीक्षाको विषयहरू सबै आइसकेको छ। धेरै विषयहरू मध्येमा अघि धेरै नै विषयहरू आइसकेको छ। मलाई दुईटा विषय एकदमै महत्त्वपूर्ण लागेको छ। मैले अरू अरू विषयलाई मैले धेरै जोडिनँ। एउटा विषय चाहिँ हामीले पार्टी गठन गर्दै गर्दाखेरि त्यो पनि ढिलो भएको थियो र त बिचमा अर्को पार्टीसँग मिल्न गयौँ। 12 दिनपछि हामी फर्किन बाध्य भयौँ। त्यो एउटा प्रमुख विषय थियो। र अर्को विषय चाहिँ हामीसँग समय थिएन, समयको कन्स्ट्रेन्ट थियो। मङ्सिर 5 गते पार्टी गठन भयो र त्यसपछि त्यो बिचमा जुन अर्को पार्टीसँगको सहमतिले गर्दाखेरि पुस 26 गतेसम्म हामी अल्मल्यौँ। पुस 26 गतेपछि बाहिर आइसकेपछि माघ 6 गते हामीले उम्मेदवारी दर्ता गर्नुपर्ने अवस्था आयो। उम्मेदवारी 5-7 दिनमा उम्मेदवारी दर्ता गर्नु पनि एकदमै ठुलो च्यालेन्ज थियो। 121 ठाउँमा गऱ्यौँ। उम्मेदवारी छनौटको काममा पनि एकदमै हामीलाई प्रेसर थियो र उम्मेदवारी दर्ता गरिसकेपछि हामीसँग करिब करिब 1.5 महिनाको टाइम थियो। 1.5 महिनाको टाइम भनेको हाम्रो लागि न सङ्गठन थियो, हामी सङ्गठन अगाडि बढाउन सकेका थिएनौँ। हाम्रो जुन सहमतिपछि जुन ब्याक हुनु पर्यो त्यसपछिको अवस्था हाम्रो अलिकति निराशाको अवस्था थियो। यस्तो अवस्थामा पनि हामी चुनावमा गयौँ। त्यसमाथि पनि दुई दुईवटा चिन्हको विषय आयो। यसले गर्दाखेरि यो समयको चाहिँ हामीलाई यति ठुलो कन्स्ट्रेन्ट भयो, हामीले काहीँ पनि केही पनि चाहिँ स्ट्राटेजी बनाउन पनि सकेनौँ, त्यो हिसाबले अगाडि बढाउन सकेनौँ र धेरै ठाउँमा जान पनि सकेनौँ र कहाँ फोकस गरेर गर्नुपर्ने विषय पनि हामीले अलिकति फोकस गर्न सकेनौँ। सर्टेन ठाउँमा मात्रै अथवा बागमती मात्रै फोकस गरेर गएको भए 5-6 सिट चाहिँ हामीले जित्न सक्ने रहेछ भन्ने अहिलेको आकलनबाट मैले चाहिँ एनालाइसिस गरेको थिएँ। त मेरै क्षेत्रमा पनि मैले 5-6 दिन पनि दिन सकेन, त्यो आधा आधा दिन दिएर गरेको, हामीले टाइम दिन नसकेको कारणले पनि हाम्रो अलिकति समस्यामा पऱ्यौँ। अब यसका समीक्षाका पाटोमा मैले धेरै विषय राखिनँ, अरू पनि धेरै कुराहरू छन्, अघि सबै कुरा आइसकेको छ। अब यसपालि म पनि चुनाव हारेँ। अब चुनाव हार्दाखेरि मलाई यस्तो लाग्यो कि यसपालि चुनाव हारिन्छ भन्ने मलाई लागेको थिएन र चुनाव त जितिन्छ, तर अब कति मतले फरकले जितिन्छ भन्ने मात्रै थियो। थोरै मत, अब टाइम दिन सकेन, थोरै मतको डिफ्रेन्स हुन्छ जस्तो लागेको थियो। यो चुनाव भनेको प्राविधिक विषय पनि, कम्प्लिटली प्राविधिक विषय पनि रहेछ। यसले गर्दाखेरि चुनाव हारियो। म अहिले जिन्दगीमा सबभन्दा मलाई अचम्म लागेको, अहिलेसम्म म स्कुलदेखि आफ्नो प्रोफेसनल लाइफदेखि सबैमा म पहिलो नै हुन्थेँ, काममा पनि सबै, स्कुलमा पनि पहिलो, सधैँ पहिलो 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 भएर आएको। पहिलोचोटि एकैचोटि चाहिँ चुनाव हार्दाखेरि मलाई यस्तो लाग्यो, त्यो हारको अनुभव चाहिँ ठुलो हुँदो रहेछ। हारको अनुभव म सधैँ नै जितेर आएको, म फेरि सधैँ जितेर आएको, सधैँ राम्रो काम गरेर आएको, जनताको मनमा सधैँ चाहिँ एकदमै स्याबासी, विश्वास, माया कमाएर आएको मान्छे एकैचोटि हार्दाखेरि त अनुभवै फरक भयो। म चिलिमेमा हुँदाखेरि, चिलिमेबाट आउँदाखेरि त्यहाँ चिलिमेका जनताले एक महिनासम्म आन्दोलन गरे, त्यत्रो माया पाएको मान्छे। विद्युत प्राधिकरणमा आएँ, विद्युत प्राधिकरणमा लोड सेडिङ अन्त्य भयो, त्यत्रो चाहिँ संस्था नाफामा आयो, विदेशसम्म त्यहाँ इन्डिया भारतसम्म चाहिँ विद्युत हामीले चाहिँ निर्यात गर्न सफल भयो, धेरै काम गरियो। त्यहाँ पनि म त्यहाँबाट निसिँदै गर्दा र निकालिँदाखेरि जनताले सडकमा चाहिँ आन्दोलन गरे, सबैको माया थियो, म सफलतै थिएँ, सफलै सफल मान्थेँ म। फेरि त्यहाँबाट आएँ, मन्त्री नै भएँ, 3 महिनाको मन्त्री भएँ र राम्रै काम गरेँ, सफलै भएको जस्तो लागेको थियो। एकैचोटि हारिँदा त कस्तो अनुभव हुँदो रहेछ। यो अनुभव चाहिँ ठुलो भयो। अहिले यहाँले भनेको कुरा पनि मलाई सही नै लाग्यो। अब यो राजनीतिक क्षेत्रमा आउँदाखेरि त एकैचोटि चाहिँ हार्न पुग्यो, यो राजनीतिक क्षेत्रमा कुलमान घिसिङ त असफल भयो भन्ने कुराहरू पनि आयो। एक किसिमले त्यो मूल्याङ्कन अब हार्न पुग्दाखेरि त्यो मूल्याङ्कन चाहिँ सही नै हो कि जस्तो पनि बाहिर देखिन थाल्यो। अब मैले चाहिँ के देखेँ भने अब राजनीतिक क्षेत्रमा आउन साथ हार्यो, अब त यो राजनीतिक क्षेत्र अब अगाडि बढ्न पनि सकिँदैन कि भनेर छोड्यो भने त अब त म त मेरो त असफलतातिर जाने भयो। त्यो भएको हुनाले यो राजनीतिक क्षेत्रमा हारलाई अनुभव मानेर अब हामी सफलतातिर लिएर मात्रै छोड्छु भनेर लाग्यो। अब हामी सफल भएर मात्रै छोड्छौँ, जतिचोटि असफल भए पनि अब सफल भएर मात्रै हामी अगाडि बढ्छु। मैले हारेपछि म एक दुई दिन अध्ययन पनि गर्न लागेँ। यो धेरै ठाउँमा यो अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति धेरैचोटि हारेको रहेछ, तल पनि हारेको रहेछ, माथि पनि हारेको रहेछ, हार्दा हार्दा राष्ट्रपति नै भयो भन्दाखेरि यो पनि एउटा मलाई पनि त्यो एकदम चाहिँ त्यो सहानुभूति दिने पार्टमा चाहिँ त्यो पनि रहेछ। इन्डियाकै यो बीजेपी सुरुमा चाहिँ 2 सिट मात्रै चाहिँ त्यत्रो ठुलो उसमा आएर बाहिर आएर लड्दाखेरि, चुनाव लड्दाखेरि 2 सिट मात्रै जितेको रहेछ, तर आज 15 वर्षसम्म त्यो पार्टीले चलाइरहेछ, लगालग चलाइरहेछ। त्यो एउटा नेतृत्वको एउटा कमिटमेन्ट, नेतृत्वको एउटा भिजनले त्यो आउँदो रहेछ भन्ने चाहिँ देखिएको छ। त्यो भएको हुनाले हारलाई अब त्यसलाई चाहिँ एउटा शक्तिमा परिणत गर्नुपर्छ। यो हामी धेरै कुराहरू जान्दैनौँ। राजनीतिमा धेरै चाहिँ षड्यन्त्र हुन्छ भन्छन्, धेरै किसिमका चाहिँ षड्यन्त्र पनि सिक्नु पर्यो भन्छन्। अहिले आएर मलाई सबैले षड्यन्त्र गर्न तपाईँले सिक्नु पर्यो भन्छन्, हामी तपाईँ सोझो मात्रै भएर हुँदैन भन्छन्, होइन? अब षड्यन्त्र नगरी पनि राजनीतिमा सफल हुने काम चाहिँ गर्नुपर्छ। षड्यन्त्र गरेर मात्र होइन, षड्यन्त्र नगरेरै सफल हुन्छ भन्ने चाहिँ गर्नुपर्छ। अघि धेरै कुरा आए। अब यो कर्मचारी हुँदा व्यवस्थापन गरे, यो गरे, लिडरसिप दिए, सफल भयो। राजनीतिमा त त्यो सफल भएन। यो नेपालमा राजनीतिक व्यक्तित्वहरू सफल नहुनुको एउटै कारण, सबभन्दा महत्त्वपूर्ण कारण भनेको राजनीतिक व्यक्तित्वसँग विज्ञता र म्यानेजमेन्ट स्किल नभएर। अहिले चुनाव जित्नु मात्रै सफलता होइन नि। त्यो चुनाव जितेपछि, चुनाव त धेरैले जिते, हिजोका पार्टीहरूले कतिपटक जिते, त्यसपछि सस्टेन भयो, सस्टेनेबिलिटीको कुरा छ। त्यसपछि चाहिँ कसरी डेलिभरी दिन्छ भन्ने कुरो महत्त्वपूर्ण छ। त्यो डेलिभरी दिने चरणमा को सफल हुन्छ भन्ने कुराले नै को सफलता र असफलतामा त्यो निर्भर गर्छ। त्यो हुनाले डेलिभरी एकदमै महत्त्वपूर्ण छ। हामीलाई एउटा के विश्वास छ भने एक दिन हामी त्यो डेलिभरी दिने ठाउँमा पुग्छ। त्यो डेलिभरी दिने ठाउँमा पुगेपछि जनताले देख्नेछ यो चाहिँ पार्टी सही रहेछ, यो व्यक्तित्वहरू सही रहेछ भन्ने चाहिँ त्यो बेला देख्नेछ। त्यो भएको हुनाले यो कुनै पनि चिज एउटा एब्सोल्युट टर्ममा कम्पेयर गर्न मिल्दैन, यो रिलेटेड टर्म नै हो। त्यो भएको हुनाले हामी एक किसिमले अहिले सुरुमा असफलता भयौँ, प्राविधिक रूपमा हामी जित्न सकेनौँ, तर यो असफलता चाहिँ हाम्रो लागि ठुलो सिकाइ भएको छ। यो सिकाइले हामी भविष्यमा एकदमै सफल भएर कहाँ के गर्नु पर्दो रहेछ भन्ने एउटा ठुलो चाहिँ हामीलाई अनुभव पनि प्राप्त भएको छ। हामी अब सफलतातिर अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ। सहानुभूति भनेको उज्यालो नेपाल पार्टी अब आगामी दिनमा अब अर्को विकल्प भनेको उज्यालो नेपाल पार्टी नै हो भन्ने एउटा सन्देश हो। त्यो भएको हुनाले यो सन्देशलाई हामीले बुझ्नुपर्छ र अगाडि बढ्नुपर्छ, सधैँ एउटै हुँदैन। त्यो भएको हुनाले यो विषयलाई चाहिँ हामीले गम्भीर रूपमा बुझेर आगामी दिन कसरी जाने भन्ने एउटा रोड म्याप हामीले तयार गरेका छौँ। अब एउटा कुरा चाहिँ सबैले भन्ने गरेको छ, हाम्रो केन्द्रीय समितिका साथीहरूले, धेरै साथीहरूले यो पार्टीभित्र धेरै कुरा मिलेन, गन्जागोल भयो, म्यानेजमेन्ट मिलेन, यो पनि भएन, त्यो पनि भएन भनेर भन्नुभएको छ। त्यो केही हदसम्म सही पनि हो। मैले अघि नै भने 1.5 महिनाको, त्योभन्दा अगाडि त म मन्त्रीमै बस्दा पनि 24 घन्टामा 18-20 घन्टा त्यही मन्त्री भएर काम गर्नु पर्थ्यो। मलाई पनि टाइम भएन। पार्टी अर्कै साथीलाई, हाम्रो अनुप कुमार उपाध्याय मेरो एकदमै सिनियर साथी हुनुहुन्छ, उहाँको जिम्मामा थियो, साथीहरू थिए। त्यही बिचमा फेरि यता र उता कता मिल्ने के गर्ने छलफल गर्दा गर्दै चाहिँ हाम्रो धेरै समय बित्यो। 1.5 महिना टाइम थियो, उम्मेदवार दर्ता भयो, त्यसपछि प्रचार गर्नुपर्ने सबै कता कता हराए, कहाँ कहाँ फुर्सदै भएन यो म्यानेजमेन्टको पार्टमा। तर अब म तपाईँहरूलाई एउटा कुरा चाहिँ के दिलाउन चाहन्छु भने नेपालमा पार्टी भनेको यसरी चल्दो रहेछ भन्ने चाहिँ तपाईँहरूलाई देखाउँछु। यो पार्टी अब हामीसँग समय छ, समय आयो नि त। अब त्यो चुनावको चरण पनि सक्यो। अब हामी वास्तवमा 2-3 घन्टा पनि सुतेन होला। यहाँ हाम्रो के अरे केदार खड्का जी पनि हुनुहुन्छ, हाम्रो डाक्टर राजु थापा हुनुहुन्छ। हामी रातको 4 बजीसम्म बसेर त्यो प्रतिबद्धता पत्र, घोषणा पत्रमा काम गर्थ्यौँ। कता कता जाने, कता समय नै हुँदैन थियो। अब चुनावभरि त करिब करिब 3-4 घन्टाभन्दा बढी सुतेन होला, धेरै नै। त्यति गर्दा पनि केही पनि भएन, केही पनि नभ्याएकै हो, होइन, भ्याउँदै भएन। अब रिसोर्स यति चाहिन्छ, रिसोर्स कन्सट्रेन्ट छ, रिसोर्सको लागि पनि खट्नु पऱ्यो, यति खट्नु पऱ्यो। अब सोच्ने फुर्सदै छैन, बोल्ने फुर्सदै छैन, फोन उठाउने फुर्सद पनि छैन। अब कसरी म्यानेजमेन्ट गर्ने भन्नु न। यो कन्सट्रेन्टबाट हामी आएका हौँ। अब चाहिँ हामी व्यवस्थित हिसाबले यो पार्टीलाई एकदमै व्यवस्थित हिसाबले चलाउँछौँ। अघि भाइले भन्नुभएको थियो सबभन्दा गाह्रो विषय भनेको मान्छेको म्यानेजमेन्ट हो। मान्छेको म्यानेजमेन्ट, ह्युमन रिसोर्स म्यानेजमेन्ट सबभन्दा गाह्रो विषय हो। त्यो एकदमै सत्य विषय हो। मैले जति ह्युमन रिसोर्सको म्यानेजमेन्ट गरेर आएको सायद नेपालमा कोही पनि छैन होला, है। कर्मचारीको रूपमा सबभन्दा बढी कर्मचारी भएको 18,000, करिब 16-17 हजार कर्मचारी भएको विद्युत प्राधिकरण मैले 8 वर्ष चलाएर आएको छु। र कस्तो नेचर हुन्छ नि ह्युमन रिसोर्सको, र एउटा म म्यानेजमेन्टको पनि एउटा चाहिँ एमबिए गरेको र टेक्निकल्ली पनि एउटा चाहिँ आफ्नो विषयमा विज्ञता हासिल गरेको र लामो समयको अनुभव, ब्युरोक्रेसीको अनुभव। अहिले भन्नुभयो अब पोलिटिकल चाहिँ यो विद्या, राजनीतिक अनुभव, यो अनुभव राजनीतिक अनुभव चाहिँ भएको, यो षड्यन्त्र गर्ने अनुभव चाहिँ नभएको होइन, षड्यन्त्र गर्न चाहिँ नजानेको।
मैले जति राजनीतिक अनुभव कसैले गरेको छैन। मैले 12 वर्ष विद्युत प्राधिकरणको कार्यकारी, त्योभन्दा चाहिँ इन्जिनियरको रूपमा त करिब करिब 25-26 वर्ष काम गरेँ। अनि विद्युत चिलिमेमा 4 वर्ष एमडीको रूपमा काम गरेँ। करिब करिब 15-16 वर्ष कार्यकारी भूमिकामा काम गर्दाखेरि कति मन्त्रीसँग नै काम गर्नु पर्यो होला, कति प्रधानमन्त्रीसँग काम गर्नु पर्यो होला। विद्युत प्राधिकरण यो चाहिँ कर्मचारी ट्रेड युनियन सबै यो ट्रेड युनियनको सोसियो पोलिटिकल कन्टेक्स्ट कस्तो गाह्रो हुन्छ, ट्रेड युनियनसँग कति काम गर्नु पर्यो होला। अब मन्त्री मात्रै 12-15 जना मन्त्रीसँग काम गरेको छु, 4 जना प्रधानमन्त्रीसँग काम गरेको छु, होइन? अनि यी सबैको कुरा बुझेको छु। सबै पोलिटिकल पार्टीका नेताहरूसँग विद्युत प्राधिकरणमा मन्त्रीहरूको लाइन हुन्थ्यो बाहिर 3 घन्टा 4 घन्टासम्म मन्त्रीहरू चाहिँ प्रदेश मन्त्रीहरू सांसदहरू कुरेर मलाई भेटेर जान्थे, होइन? भन्नुको मतलब मैले उहाँहरूसँग धेरै एक्सर्साइज गरेको छु, धेरै बुझेको छु। मन्त्री प्रधानमन्त्रीदेखि लिएर सबैको अनुभव। र 3 महिना त म मन्त्री नै भएँ नि, एउटा यो त्यो लेभलको एउटा लिडरसिप, मन्त्रालयको लिडरसिप पनि दिएँ। अनि त्यो प्रधानमन्त्रीसँग नजिक भएर काम पनि गर्ने अवसर पनि पाएँ। यो देशको सत्ता सञ्चालन कसरी हुन्छ भन्ने पनि अनुभव भयो। त्योभन्दा पहिलाको प्रधानमन्त्रीहरूलाई नजिकबाट हेरेको छु। भनेपछि यो देश कसरी चल्छ भन्ने अनुभव चाहिँ मसँग जति चाहिँ अरूसँग होला जस्तो मलाई लाग्छ। यो सबै अनुभव छ, तर प्राविधिक रूपमा हामी हार्यौँ, षड्यन्त्र गर्न जानेनौँ, अलिकति चाहिँ बुझ्न सकेनौँ होला। त्यो भन्दैमा हामी फेल भयौँ होइन, त्यो चाहिँ होइन। तर अब मैले चाहिँ यत्तिकैमा राजनीति छोडेँ, यो पार्टी छोड्यो भने त म त सिद्धियो जस्तो लाग्यो क्या मलाई। किनभने अब असफल भएर छोड्नु भनेको त त्यसपछि त असफलता भएर छोड्यो भन्ने हुन्छ। यो कुनै पनि हालतमा यो पार्टी म एक्लै भए पनि चलाउँछु भनेर लागेको, एक्लै भए पनि चलाउँछु, कोही नभए पनि एक्लै भए पनि चलाउँछु। तर अहिले यो चुनावभन्दा अगाडिभन्दा धेरै साथी अहिले जोड्न चाहिरहेछ। किन होला? हामीसँग त के पनि छैन, है, के पनि छैन नि। न मन्त्री दिन सक्छु, न सांसद दिन सक्छु, न चाहिँ राजनीतिक नियुक्ति दिन सक्छौँ, हामी के पनि दिन सक्दैनौँ। तर साथीहरूको जोस अरू पनि हामी आउँछौँ, जोड्नु पर्यो। अब राम्रो राम्रो साथीहरू जोड्दै हुनुहुन्छ। त्यो भनेको यहाँभित्र केही न केही त छ भनेर आउनुभएको छ, केही न केही छ, त्यो केही न केही चाहिँ देखाउनुपर्छ। त्यो केही न केही देखाउने काम चाहिँ नगरिकन यो छोड्नु हुँदैन भनेर म लागेको छु। एक्लो भएर अब पार्टी चलाउन सक्दैन भन्यो भने मैले लेखेर त्यो डिजल्भ गरिदिन्छु है, एक्लो भयो भने। नभए यो पार्टी म भएसम्म चलाउँछु भनेर लागेको छु। तपाईँहरू त्यही हिसाबले लाग्नु होला। यो अगाडि बढ्छ, कन्टिन्यू अगाडि बढ्छ। 5 वर्षभित्र हामी सरकार चलाउँछ र यो स्थानीय तहको चुनाव र प्रदेशको चुनावमा उज्यालो नेपाल पार्टी सशक्त रूपमा अगाडि आउँछ। जनताले पनि त्यही भने जस्तो लाग्छ। तर तिमीहरू चाहिँ केन्द्र सरकार चलाउँछ, चलाऊ, अब यो उज्यालोलाई चाहिँ स्थानीय र प्रदेश चलाउन दिनुपर्छ भने जस्तो लाग्छ। त्यो बुझेर हामी लाग्नुपर्छ यो प्रदेश र अहिले फेरि काम गर्ने त त्यही स्थानीय र प्रदेशै हो, काम गर्ने चाहिँ ती हो, जे जे काम गर्नुपर्छ तीबाट हुन्छ। त्यो भएको हुनाले जनतासँग जोड्ने, जनतासँग काम गर्ने निकाय चाहिँ त्यही हो। त्यो भएको हुनाले त्यो चाहिँ त्योतिर चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यो कार्यक्रम, त्यसको कार्ययोजना बनेको छ। हामीले अघि धेरै कुरा गरिसकेका छौँ। सङ्गठन कसरी बनाउने, कसरी जनतासँग पुग्ने भन्ने कुराहरू मैले धेरै व्याख्या गर्नु परेन, त्यत्रो चाहिँ व्याख्या गरिसक्नु भएको छ। मैले दुईटै मात्र कुरा गरेँ। एउटा कुरा फिजिकल सङ्गठन बनाउनु पर्छ कि पर्दैन भन्ने कुरामा अस्ति पनि हाम्रो धेरै छलफल भयो। केन्द्रीय सदस्यको हाम्रो केन्द्रीय कमिटीको मिटिङमा, सचिवालयको मिटिङमा धेरै छलफल भयो। हामी पनि पुरानै ढाँचाले यो सङ्गठन बनाउन लाग्ने कि नलाग्ने हामी चाहिँ मास बेसमा चाहिँ एउटा डिजिटल क्याम्पेन गरेर जाने, त्यो मात्रै गर्ने कि भन्ने कुरामा धेरै छलफल भयो। तर हामीले एउटा निर्णय निष्कर्ष के निकाल्यौँ भने यो दुइटैमा जानुपर्छ। यो फिजिकल सङ्गठन पनि चाहिन्छ, फिजिकल सङ्गठनले मात्रै पुग्दैन। अब यो वडा लेभलसम्मको, टोल लेभलसम्मको सङ्गठन चाहिन्छ, त्यसले मात्रै पुग्दैन। तर सबभन्दा महत्त्वपूर्ण चाहिँ डिजिटल क्याम्पेन हो र यो सोसल मिडिया डिजिटल क्याम्पेनको लागि चाहिँ प्रमुख चाहिँ महत्त्व दिएर जानुपर्छ। र डिजिटल सङ्गठन अघि नै आयो, हामी ग्रुप बनाउन सक्छौँ, भोलि सबै कुरा चाहिँ डिजिटल्ली चाहिँ अगाडि बढ्न सक्छौँ भनेर हामीले चाहिँ त्यो दुईटै माध्यमबाट जाने भनेका छौँ। र तर जनतासँग कसरी पुग्ने, अब हामीसँग त केही छैन, अघि नै भनिहालेँ, हारेको मान्छे अब सदस्यता बन्न आउनु पर्यो, कमिटीमा आउनु पर्यो भन्दा त किन आउँछ भन्ने कुराहरू पनि आयो। तर जनता चाहिँ अब हारेकै मान्छेसँग आउँछु भनेपछि त पहिला त्यो आउन खोज्नेलाई त राख्नु पर्यो, आउन खोज्नेलाई समेट्नु पर्यो, त्यो समेटौँ होइन। त्यसपछि अलिकति चाहिँ पछि बस्नेहरूलाई हामी क्याम्पेन गरौँ। उज्यालो अभियान भनेर हामी छुट्टै क्याम्पेन गर्छौँ, पार्टीको एउटा क्याम्पेन हो उज्यालो अभियान भनेर। हामीले आर्थिक होला, सामाजिक होला, विभिन्न कार्यक्रमहरू लानुपर्छ भनेर त्यो उज्यालो अभियानलाई पनि हामीले प्यारलली अगाडि बढाउने भनेको छ। त्यो उज्यालो अभियान क्याम्पेन पनि हाम्रो प्यारलली बढ्छ। त्यो भएको हुनाले हाम्रो चाहिँ सङ्गठन कसरी बन्ने त्यो विषयमा अघि धेरै कुराहरू आइसकेको छ। यो तिनवटा विषयलाई हामीले फोकस गरेर जानुपर्छ र जनताको बेसिक जुन कुराहरू छन्, समस्याहरू छन्, त्यसलाई चाहिँ तपाईँहरूले बाहिर ल्याउनु पर्यो। अहिले जो जो उठ्नु भएको छ, आफ्नो प्रतिबद्धता पत्रमा लेख्नु भएको छ, त्यो सरकारले मात्रै, सरकार हाम्रो छैन त्यही भएर नगर्ने भन्ने होइन, तर आफ्नो लेभलबाट पनि गर्न सकिन्छ। आफ्नो लेभलबाट गर्न सकिनेलाई त्यो समाधान गर्ने र इस्यु उठाएर सरकारबाट गराउनु पर्ने कामलाई पनि हामीले चाहिँ त्यो इस्युलाई चाहिँ माथि लानुपर्छ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले जो जसले मैले पनि प्रतिबद्धता पत्र दुई चाहिँ चुनावी क्षेत्रको प्रतिबद्धता पत्र जारी गरेको छु, त्यसलाई हेरेर अगाडि बढ्नु पर्यो। र अरू जो सरकारमा जानुभएको छ उहाँहरूको करारनामा भनेर आएको छ, अब त्यो करारनामा हेर्नुहोला, अब कति 3 महिनामा के करारनामा गर्छु भनेको छ कि 6 महिनामा के गर्छु भन्नुभएको छ, त्यसपछि के गर्यो भन्ने कुरा त उठाउनु पर्यो नि त, होइन? त्यो उठाउनु पर्यो। र अर्को साथीहरूले अघि धेरै कुरा उठाउनु भयो, हामीले यो हाम्रो चाहिँ अगाडिको भिजन के हो भन्ने कुरा हामीले धेरै भिजनहरू चाहिँ भन्ने गरेको छु। केही हाम्रो प्रतिबद्धता पत्रमा रिफ्लेक्ट भएको छ, हाम्रा आर्थिक नीति कस्तो हुन्छ, हाम्रो पोलिटिकल एजेन्डा के हुन्छ भनेर हामीले भनिसकेका छौँ। हाम्रो पहिलाको घोषणापत्रमा यहाँ पनि भनेका छौँ। र जुन हाम्रो प्रतिबद्धता पत्रमा हाम्रो आर्थिक नीतिको सम्बन्धमा कुन कुन सेक्टरमा हामी के के गर्छौँ भनेर तपाईँहरूले पढिदिनु होला, सबैले पढ्नु, डिटेलमा पढ्नु हो। आज केही विषयहरू उठेको हाम्रो इन्जिनियर भाइहरूले उठाउनु भएको छ, हाइड्रोजन, ग्रिन हाइड्रोजनदेखि लिएर चाहिँ वनलाई कसरी चाहिँ युज गर्ने, प्रयोग गर्ने भन्ने विषयहरू पनि उठेको छ। त्यो सबै कुरा डिटेलमा लेखेका छौँ हामीले यो प्रतिबद्धता पत्रमा। अस्ति प्रेजेन्टेसनमा आएको छैन होला, तर हरेक कुरा तपाईँहरूले पाउनुहुन्छ त्यहाँभित्र, हरेक कुरा लेखेका छौँ। र कसरी चाहिँ यो देशलाई समृद्ध गर्न सकिन्छ, बोलेर मात्रै होइन कि त्यसको कार्यान्वयन पक्ष के हो, कार्यान्वयन कसरी गर्नुपर्छ भन्ने विषय पनि हामीले लेखेका छौँ। करिब 42 पेजको हामीले लेखेका छौँ। त्यो 42 पेजमा यसपालिको प्रतिबद्धता पत्रमा सबभन्दा बेस्ट प्रतिबद्धता पत्र हाम्रै हो भनेर सबैले भनेको छ। त्यो हामीले हुने कुरा बोलेका छौँ, नहुने कुरा एकदमै फेक डकुमेन्ट दिएर त काम लाग्दैन नि त। एकदमै रियलिस्टिक प्रतिबद्धता पत्र हामीले बोलेका छौँ, त्यो सबैले चाहिँ भनेको पनि छ। यसमा हामी धेरै लाग्यौँ। हाम्रो चाहिँ केदार सरले।